अब हामीतिर।
उतापट्टि देखाउँछु अरे।
ल है साथीहरू, आज हामी दुवाली छेक्नको लागि खोलातर्फ लाग्दैछौँ। दुवाली छेक्न त्यति साह्रो एक्सपिरियन्स त छैनौँ, अहिलेसम्म कमै छेकेको पनि छैनौँ। उहाँको बहिनीहरूले चाहिँ छेकेको होला। अब हामी दुवाली छेक्नेतर्फ लाग्दैछौँ। माछा के कति मारिन्छ हेरौँ। खोलामा माछा पनि त अब छैन होला, सबैले दुवाली छेकिसके। अब हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ।
के हो यो?
झोला नि अङ्कल, यो झुन्डाउनु
यहाँ पैसा खोइ यो खुट्टा फ्याँकिदिनुपर्छ क्या भरे म।
यत्रो यत्रो झोला चाहिँ सानो छैन त यो त।
यो त राम्रो हो त नि, ठुल्ठुलो माछाहरू निस्किजान्छ, उडिजान्छ, उफ्रिजान्छ बाहिर।
किन चाहिँ खुट्टा चाहिँ फालेको झन् त्यो मिठो।
लु जाउँ सराप सरले गङ्गाटाले।
मलाई चाहिँ
कालो भाँडा हेलमेट लाउँदा नि हुन्छ त।
कालो न कालो भाँडा बोकेर यस्तो भरे कति चरा हौ। ल है भाइ, हुन्छ। ए
हामी कहाँ आइसक्यौँ?
हामी त खै ला खोलाको पुच्छरमा होला जाने चलन छ। तर खोला चाहिँ एकदमै चिसो छ।
उक्लिन्छ भन्ने मान्छे चाहिँ पहिला लड्नु होला नि।
अनि
यहाँबाट माछा चाहिँ लानु गरेर चाहिँ होइन कि माथि चाहिँ दिनमा आउनु।
हो।
रोक्न
त्यो दाजुले दुवालो नै देख्दैन, मलाई दुवालो हेर्नु लाउनु न तल कति
हो,
रहेछ माछा, कतिको माछा
हामीले दुवाली छेक्ने काम चाहिँ यहीँ गऱ्यौँ। धेरै लामो हिँडिसक्यो है। टक्कसँगले उता यो खोलातर्फ तोडिदिने, यहाँ चाहिँ तैँको टक्कसँगले झुल थाप्ने। ल खै
अनु भाइरल भाँडा हो यो,
कसम मलाई यो भाँडा चाहिँ नि माटोक्ने,
यसो गर्दा सेतो पो हुँदैछ त, भाइरल भाँडा कै हो।
भाइरल भाँडा हो नि त।
त्यस्तो भाँडा त देख्नु पनि नपरोस्। अनि भन्दैछु त त्यो अलि धेरै अनि दुलो पर्छ त्यो।
कसम होला कि यो भाँडा त भिडियो चाहिँ अरू देखेर देखेर त्यो भाँडाको चाहिँ कमेन्ट आउँछ होला। पहिले होइन, पहिले झुल लाउनको लागि उता
खोल्दै झार्नु न पहिला, त्यहाँ खोल्नु पर्छ।
छैन हातमा पावर ल छिटो बोक यो यसरी उकाल्नु पर्यो नि त ट्रक जस्तो।
लु भयो भयो।
जेसिबीले उकालेर फट्ट गर्नु पर्यो।
हाम्रो त भरि
यहाँ भरि नै लाग्छ। त भाग्दैन।
ल भस्मेको आमा र सेमिनाको आमाले यहाँ बार लगाउँदैछ।
माछा खानु नमिठो, माछा खानु नमिठो, नमिठो।
नमिठो है, भरे सोध्छु नि म ल।
खोइ कालो न कालो माछा के भनेको त एउटा माछाले
मान्छे पाइरहेको।
भाइ त सिधै खेल्नु
म छ त्यहाँ।
माछा यहाँ छ अङ्कल भन्दै त हेर्नु न यो
अनि कसरी हुन्छ?
ए ए
उयो अब यो दहको चाहिँ कसरी यहाँ
अनि हाम्रो पालामा त माछा भनेर त यत्रो यत्रो भन्थ्यो, अहिले त यो सिद्रा जस्तो माछा भन्दो रहेछ। अनि माछा भन्छ देख्दिनँ।
ल ल ल त्यहाँ छैन के छ?
गोदाना लुक्का खाएर अनै चिया खाएर अब मान्छे
त्यत्रो दुवाली छेकियो, खोला फर्काइयो, माछा सबै भागेछ।
अझ झुल पनि उयातिर थाप्नु पर्ने थियो।
बोक
हो त्यसै पारिदिन्छु होला,
देखा अब हामीतिर
उतापट्टि देखाउँछु अरे।
माछा मरेछ नमरेछ भिडियो त राम्रो हो त होइन। अब एक लट यहाँ माछा नम्बर मरोस् कि नमरोस्।
अब एक
माछा चाहिँ गलेर।
आज त कसम सुतेपछि उठिँदैन होला हौ।
अँ
अलिक भयो लगा
लु लु लु
ल
एकैछिन अङ्कल।
लगभग लगभग हामीले 1 केजी चाहिँ भयो होला यो।
अर्को उतापट्टि त्यो काभ्रे जस्तो पाउनेमा लानुपर्ने कि भाइहरूलाई। त्यसले त्यस्तै बनाउँछ नि यसले पनि।
आम्मामामामामामा,
कहाँ हो र? खुट्टामै माछा आइरहेको छ।
यो चाहिँ कोदो र चामलको भात र गुन्द्रुक। ओ यता ल्याउनु भएको हो। यो चाहिँ तपाईँ है।
भित्रको भित्रको
कालो भात, कालो भात लड्डु,
ल
लड्डु भात।
अनुपा
लड्डु नदिएको
खानु
एकछिनमा खानु
साह्रै सर्दी जस्तो मलाई मैले खायो।
जस
ला उइकेन्डमा त अर्को नै।
पुदिनाको त यो त सित्रा होइन, यसको यो केलाइँदैन।
बुझेन माछा परेको है होइन।
खानु न।
यहाँ बुदुनामा छ, यहाँ यहाँ देखाउनु न दाजु, यहाँ बुदुनामा चाहिँ
पुदुना सँगै सुतुना भन्ने खालको छ।
अनि तिम्रो आवाज त अनि ओए तिम्रो आवाज त अनि त्यो सधैँ पुगेको हुँदो रहेछ त, सधैँ प्या।
भन्नु कस्तो भनिनँ मैले।
धेरै भात खाएर नि यो ढेँडो भातले के अलिक सोर्स झनै यहाँ सोनेमा पुगेको भन्न जानेको थियो अरे अन्त।
लु लु खाऊ।
नुन छ हौ,
मरेको सडेको गलेको सेमै जहे नखाने
नुन खाने ल नखाऊ।
ए त्यो त यस्तो भयो त, सडेको गरे उता जाओस्, राम्रो मिठो त आफ्नै ठाउँ भनेर।
यतिकै मिठो हुन्छ। अनि मिठो एकदम स्वाद।
लु कस्तो छ बुझुन आम्मा तरिका।
ट्रक त राम्रै पो हौ।
स्वाद होला, स्वाद हो, स्वाद होइन हौ, स्वाद नै स्वाद।
लु यता भस्मेको आमा फेरि यता
भस्मेका आमाले त गुरुङ कि गुरुङ दिइरहेको छ चाउ चाउ
भस्मेको आमा कलौटेनी,
एउटा मात्रै खाने, अहिले सबै खाइलगिन्छ होइन।
कलम नै हो।
हामीले भरे नदिनु नि त। मासु सबैले थुपारिदिएछ बिचरा, बिचरा
कलौटेनी रोइ रे।
कलौटे नि, कलौटे नि।
मम्मी चाहिँ हेर्नु भस्मे चाहिँ बाट हाँसिरहेको छ कि बा।
होइन धुनुपर्छ।
यो सुजन अङ्कलले त झन् डढाइ पठाइदिनु भयो।
ल अब हाम्रो आजको यो
भाइरल भाँडा है उयो।
भाइरल भाडा।
आजको हाम्रो यो दिन लु एकदम कस्तो के भयो है।
म माइली बरु अर्को भाँडा किनिदिन्छु साथी, यो बोकेर नलैजाऊ
ठिकै छ।
लु किनिदिनु भोलि नै।
ल, म किनिदिन्छु।